यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विराकातर आजुहाव पुत्रीति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानल हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका चर्चा परिचर्चाहरू गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजलाई राजा परीक्षितले यिनी दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ र नारदजीले युधिष्ठिरजी महाराजलाई यो चरित्र श्रवण गराउनुहुँदैछ। हिरण्यकश्यपुले आफ्नी आमालाई बुहारीहरूलाई सम्झाएर शान्त गरायो, दाह संस्कार कर्म गरायो। कर्म सकेर उसले प्रतिज्ञा गरो कि अब म यो भाइलाई मार्नेलाई नमारिकन छोड्दिन र त्यो गर्नको लागि म पहिले तपस्या गर्छु भनेर ऊ मन्दराचल पर्वतमा गएर तपस्या गर्यो। ऊर्ध्वबाहु नभो दृष्टि पादाङ्गुष्ठाश्रितावनी जटादिदिविधिविरेजे सम्बतार्क इवाम सुभि। नारदजी भन्नुहुन्छ, हातलाई उँभो पारेर दृष्टि आकाशतिर बनाएर पाउका गोडाको बुढी औँलाद्वारा मन्दराचल पर्वतमा भूमिमा टेकेर जटाजुट भएर आज ब्रह्माजीको तपस्या गर्न थाल्यो। ब्रह्मणे नमः भनेर ब्रह्माजीको तपस्या गर्न। जब यसरी तपस्या गरौँ, तपस्या गर्दै जाँदाखेरि धेरै समयहरू बितेर गयो। उसले धेरै समय तपस्या गरेर बितेर गयो र तपस्या गरेर जब शरीरका हड्डीहरू मात्रै रहे, छालाहरू मात्रै रहे शरीरका, र त्यति बेला शरीरमा बाहिरबाट घमिराले गोलो बनाउन अत्यन्त कठोर तपस्या गरेको, भगवानको अत्यन्त कठोर तपस्या गरेको थियो। त्यति बेला ब्रह्माजीले थाहा पाउनुभयो कि मलाई पुकारा गर्दैछ हिरण्यकश्यपुले भनेर आज ब्रह्माजी आउनुभयो, आएर बोलाउनु भयो, हे काश्यप नन्दन, हे हिरण्यकश्यपु, उठ, तैँले तपस्या गरेको कारणले गर्दाखेरि म उत्पन्न भएको छु, म आइसकेको छु, के वरदान माग्दछस् माग, म त्यो वरदान दिन्छु भनेर ब्रह्माजीले भन्नु। तर बाहिर ब्रह्माजी हुँदाखेरि उसले केही पनि थाहा पाएको थिएन। ब्रह्माजीले आफ्नो कमण्डलुको जल आज हिरण्यकश्यपुमाथि छर्किनु भयो। शरीर वज्रको जस्तै भएर उत्पन्न भयो, निस्कियो। ब्रह्माजीलाई अगाडि देख्ने बित्तिकै गएर दण्डवत गरौँ। दण्डवत गरिसके पछाडि उनले प्रार्थना गर्न थाल्यो, कल्पान्ते काल सृष्टेन योन्दित नेन तमसावृतम अभिव्यनक जगदिदम स्वयं ज्योतिस्वरोचित। हे ब्रह्मा, हजुर त कल्पको सुरुदेखि यो समयको सृष्टि गर्ने, यो जगतको सृष्टि गर्ने हजुर हुनुहुन्छ। हामी सबैलाई सृष्टि गर्ने हजुर नै हुनुहुन्छ। हजुर भनेको सत्व पनि हजुर नै, रज पनि हजुर नै हुनुहुन्छ, तमोगुण पनि हजुर नै हुनुहुन्छ। यस्ता परब्रह्म आद्य सृष्टिको मूल हजुर हुनुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु, हजुरसँग म नमन गर्दछु हजुरलाई भनेर उसले प्रार्थना गर्यो। अनन्ता व्यक्त रूपाय येनेदमखिलं ततं चिदचित् शक्तियुक्ताय तस्मै भगवते नमः। अनन्त हुनुहुन्छ, अव्यक्त रूप हुनुहुन्छ। हजुरलाई कसैले पनि जान्न सक्दैन, अखिल कोटिका प्राणीहरूले हजुरलाई बुझ्न सक्दैन। शक्तिले युक्त भएका यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। हजुरसँग म वर माग्दछु, मलाई हजुरले वर दिनुहोला। म यो संसारमा अजर अमर भएर रहौँ भनेर उसले प्रार्थना गर्यो। ब्रह्माजीले भन्नुभयो, अजर अमर त मबाट पनि हुँदैन, म पनि छुइनँ भनेर भन्नुभयो। त्यति बेला उसले हिरण्यकश्यपुले ब्रह्माजीसँग वर माग्यो।
अरू जे माग्छस् त्यो दिन सक्दछु, तर अजर अमरको वर दिन सक्दिनँ भनेर ब्रह्माजीले भन्नुभयो। त्यति बेला उसले जसरी भए पनि अजर अमर हुने वर माग्यो। हजुरको सृष्टिबाट भएका, सृष्टिबाट जन्म लिएका व्यक्तिहरूबाट मेरो मृत्यु नहोस्, न दिनमा मृत्यु, न रात्रिमा मृत्यु, दिउँसो पनि नहोस्, राति पनि नहोस्, पृथ्वीमा पनि नहोस्, आकाशमा पनि नहोस्, यो जलमा थलमा कहीँ पनि मेरो मृत्यु नहोस्, न बाहिर न भित्र, न अस्त्रद्वारा न शस्त्रद्वारा, न हजुरको सृष्टिमा जन्मेका व्यक्तिहरूद्वारा मेरो मृत्यु होस् भनेर उसले यसरी वर माग्यो। ब्रह्माजीले तथास्तु भन्नुभयो र त्यहाँबाट ब्रह्माजी जानु। हिरण्यकश्यपु चाहन्थ्यो कि यो संसारमा मलाई कसैले पनि नजितोस्, मेरो कोहीबाट पनि पराजय विजय मात्रै होस् भनेर उसले चाहन्थ्यो। त्यसकारणले उसले ब्रह्माजीसँग यसरी वरदान माग्यो। ब्रह्माजीले ठिकै छ, तैँले मागेको कुराहरू म अवश्य पनि दिन्छु भन्नुभएको थियो र यसरी आज हिरण्यकश्यपले ब्रह्माजीसँग वर माग्नु। यो संसारमा जसले म खाउँ म लाउँ अरू सबै समाप्त भएर जाउन् भनेर चाहन्छ नि, उसले यस्तै खालको वर माग्छ। आज हिरण्यकश्यपले पनि ब्रह्माजीसँग यिनै वरहरू माग्न थाल्यो। सर्वेषां लोकपालानां महिमानं यथात्मन तपोयोग प्रभावाणं यन्न रिष्यति करिचित। र जुन तपस्या मैले गरेँ त्यस्तो खालको तपस्या अरू कसैले पनि गर्दैन, त्यसकारणले हजुरले मलाई यो वर दिनुहोस् भनेर आज हिरण्यकश्यपले यसरी वर माग्यो। त भगवत भक्तवृन्दहरू, ब्रह्माजीले के भन्नुहुनेछ त्यो भने हामी भोलिका दिनमा अवश्य पनि श्रवण गर्नेछौँ। अहिलेलाई भने हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।